नमस्कार, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदाझैँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई टु बी ग्यामर युट्युब च्यानलको मन्थली इन्कम के कति छ भन्ने विषयमा तपाईहरुलाई मैले जानकारी दिँदैछु, जुन तपाईले स्क्रिनमा देखिराख्नु भएको छ टु बी ग्यामर युट्युब च्यानल। यो च्यानलले पछिल्लो समय नेपालमा एकदम राम्रो गरिरहेको छ। यो च्यानल खोलेको तपाईको धेरै पनि भएको छैन, लगभग 14-15 महिनाको समयमा यो युट्युब च्यानलले एकदम राम्रो गरिरहेको छ हैन। यदि तपाईहरु पनि गेम मात्र खेलिराख्नुहुन्छ, तपाईहरु गेम खेलेर तपाईको टाइम वेस्ट गरिराख्नु भएको छ भने तपाईहरुले पनि यसरी युट्युब च्यानल खोलेर गेमिङको भिडियोहरु लाएर तपाईहरुले एउटा युट्युबबाट पनि राम्रो अर्निङ गर्न सक्नुहुन्छ भन्ने हिसाबले तपाईहरुलाई मैले एउटा यसको अर्निङ सो गर्दैछु। यो अर्निङ सो गर्नुको मतलब तपाईहरुलाई के हो भन्दाखेरि हामीले पनि युट्युब फिल्डमा आएर के गर्न सकिन्छ, युट्युबमा हामीले करियर खोज्यौँ भने युट्युबमा पनि राम्रो छ, जस्तै टु बी ग्यामरले त गरिरहेको छ भने हामीले किन गर्न सक्दैनौँ भन्ने हिसाबले तपाईहरुलाई पनि यो भिडियो हेरिसके पछाडि र यो च्यानलको अर्निङ देखिसकेपछि तपाईहरुलाई पनि युट्युबमा के गर्न सकिँदो रहेछ, युट्युबमा हामीले करियर बनाउन सकिँदो रहेछ र युट्युबमा हामीले पनि गर्न चाहियो भने हुन्छ है भन्ने हिसाबले जति पनि म्याक्सिमम गेम खेलेर तपाईहरुको समय बर्बाद गरिराख्नु भएको जति पनि बच्चाहरू हुन्छ अथवा नानीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईले यो भिडियो देखाएर यसको अर्निङ देखाएर तपाईले उनलाई पनि यसरी मोटिभेट गर्न सक्नुहुन्छ र मोटिभेट गर्नुहोस् भन्ने हिसाबले तपाईलाई मैले आज यो टु बी ग्यामर युट्युब च्यानलको अर्निङ सो गर्दैछु। यो च्यानल खोलेको लगभग 14 देखि 15 महिना पनि भएको छैन, तर यो च्यानलले तपाईको यहाँ हेर्न सक्नुहुन्छ तपाईले लगभग 15 मिलियन, लगभग 15 लाखभन्दा ज्यादा सब्सक्राइबर उसले गेन गरिसकेको छ र पछिल्लो समय यो च्यानलले मैले अघि भने नेपालमा एकदम राम्रो गरिरहेको छ। त्यही भएर तपाईँलाई मैले फेरि पनि भन्दैछु, तपाईँहरू पनि यदि गेमै मात्र खेलेर तपाईँहरू समय वेस्ट गरिराख्नु भएको छ भने तपाईँहरूले पनि यसरी गेमिङको भिडियोहरू रेकर्ड गरेर अलिक फन्नी तरिकाले गर्नुभयो भने तपाईँहरूले पनि युट्युबबाट राम्रो गर्न सक्नुहुन्छ। पछिल्लो समय नेपालमा जस्तै यो टु बी ग्यामर भयो, हाम्रो यो समथिङ सन्देश तामाङ भाइ हुनुहुन्छ, जस्तै यो भाइ भयो काठमाडौँमा बसेर खेल्छ होइन। त्यसै गरी तपाईँको फोके गेमिङ भयो, त्यसै गरी तपाईँको सुनिता मगर भन्ने एकजना बहिनी हुनुहुन्छ होइन। एकदम यो युट्युबमा तपाईँहरू यसरी गेम खेलेर राम्रो गरेको छ। पछिल्लो समय नेपालमा गेमिङको भिडियोहरू लाएर होइन तपाईँको गेमिङ युट्युब च्यानल खोलेर पनि एकदम राम्रो गरिराख्नु भएको छ। जस्तै यो टु बी ग्यामर भाइ, त्यसै गरी सुनिता मगर बहिनीहरूले चाहिँ प्रायः हिन्दीमा खेल्नुहुन्छ होइन। हिन्दी भाषामा चाहिँ उहाँहरूले चाहिँ भिडियो खेलेर अपलोड गर्नुहुन्छ होइन। हिन्दी भाषामा उहाँहरूले गेम खेल्नुहुन्छ। उहाँहरूले प्रायः खेल्ने भनेको फ्री फायर, यो जस्तै टु बी ग्यामरले पनि फ्री फायरकै लाउने, सुनिता मगरले पनि फ्री फायरकै लाउने हो होइन। यसरी हामीले पनि गेम खेलेर युट्युबमा भिडियो लायौँ भने हामीले राम्रो अर्निङ गर्न सक्छौँ। यदि तपाईँहरू पनि युट्युबमा आएर केही गर्न चाहनुहुन्छ यसरी भने तपाईँहरूलाई हामीले सकेको सक्दो तपाईँहरूलाई सिकाउनेछौँ। तपाईँहरूलाई च्यानल खोल्नेदेखि लिएर होइन, भिडियो अपलोड गर्नेदेखि लिएर होइन, कसरी गर्ने भन्ने कुरा हामीले योभन्दा अगाडिको भिडियोहरूमा पनि यो च्यानलमा लगाएको छ, त्यो पनि हेर्न सक्नुहुन्छ होइन। र तपाईँहरूले यदि च्यानल खोलेर तपाईँहरू पनि यसरी केही गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई हामीले जानेको सक्दो कुरा तपाईँहरूलाई सिकाउनेछौँ भन्दै अब मैले तपाईँहरूलाई टु बी ग्यामरको अर्निङ तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। जस्तै तपाईँहरूलाई सबैभन्दा सुरुमा मैले टु बी ग्यामर भाइलाई देखाउँदैछु। जस्तै यो भाइ हो, यो भाइले अहिले टु बी ग्यामर उहाँले चलाउनुहुन्छ, उहाँ काठमाडौँमा बस्नुहुन्छ, सन्देश तामाङ भाइ उसको नाम रहेको छ होइन। उहाँले पछिल्लो समय एकदम युट्युबमा राम्रो गरिरहेको छ। उहाँले पनि युट्युबमै लागेर अथवा म गेमै खेलेर के गर्छु भन्ने हिसाबले उहाँहरूले त्यसरी गर्नुभएको त होइन, तर पनि चाहिँ गर्दै जाने क्रममा, सिक्दै जाने क्रममा होइन उहाँले केही फरक गर्नुभयो, एकदम राम्रो कन्टेन्ट दिनुभयो होइन। गेमिङ खेल्नु एकदम उहाँको रियाक्सनहरू एकदम राम्रो हुने गर्छ। त्यही भएर उहाँले पछिल्लो समय एकदम राम्रो भ्युवर्स पाइराख्नु भएको छ। तर उहाँले पनि उहाँको इन्टरभ्यू हामीले हेरेअनुसार उहाँहरूले पनि सुरुमा फ्यामिलीको सपोर्ट पाइराख्नु भएको थिएन होइन, तर पनि उहाँको लागि जुन हुन्छ नि काम गर्ने डेडिकेसन होइन, युट्युबप्रतिको उहाँको मायाले गर्दाखेरि उहाँ अहिले सक्सेस हुनुभएको छ। जस्तै तपाईँले यहाँ उहाँको सिल्भर प्ले बटन र गोल्ड प्ले बटन देखिराख्नु भएको छ, त्यसै उहाँको मम्मी यहाँ हुनुहुन्छ होइन। भाइको यो फोटोहरू भयो होइन, यो उहाँको इन्स्टाग्राम आइडी हो होइन। उहाँले यसरी उहाँको इन्स्टाग्राममा यसरी फोटोहरू सेयर गर्नुहुन्छ होइन, तपाईँले देखिहाल्नुभयो। जस्तै तपाईँहरूले टु बी ग्यामरको कुरा गर्नुहुँदाखेरि जस्तै तपाईँको अहिले 11 घन्टा अगाडि भर्खर लागेको छ होइन, जसमा तपाईँको 2,82,000 भ्युज आएको छ। त्यसै गरी 22 घन्टा अगाडि 1,37,000, त्यसै गरी 4,25,000, यसरी उहाँको च्यानलमा राम्रो भ्युज आउँछ। तपाईँको चाहिँ हेर्नु त तपाईँको 4 लाख, 3 लाख, 2 लाख भनेको डेली तपाईँको भ्युज आउनु भनेको एकदम राम्रो हो है। त्यही भएर उहाँले यो हाम्रो मायाले गर्दा, यो हाम्रो सपोर्टले गर्दा, हामीले भिडियो हेरेको कारणले गर्दा उहाँले अहिले युट्युबमा एकदम सक्सेस हासिल गरिराख्नु भएको छ। तपाईँहरूले पनि यसरी युट्युबमा आएर गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि च्यानल खोल्नुहोस्, गर्नुहोस्। युट्युबमा राम्रो करियर छ, तर तपाईँहरूले मेहनत चाहिँ गर्नु चाहिँ पर्ने हुन्छ। मेहनत गर्नुभयो भने नहुने भन्ने कुरो तपाईँको छैन। केही समय लाग्न सक्छ, तर तपाईँको च्यानल मोनिटाइज भइसकेपछि, तपाईँको च्यानल ग्रो गरिसके पछाडि तपाईँहरूले पनि युट्युबबाट राम्रो अर्निङ गर्न सक्नुहुन्छ। जुन तपाईँको जुन समय लागेको थियो त्यो समय लागेको समयलाई पनि तपाईँहरूले पछि मोनिटाइज भइसकेपछि तपाईँले मजाले त्यसलाई पनि फुलफिल गर्न सकिहाल्नुहुन्छ तपाईँको अर्निङ राम्रो हुन थालेपछि। अब तपाईँहरूलाई मैले अर्निङ देखाउँदैछु। जस्तै यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ, जस्तै टु बी ग्यामर होइन च्यानलको नाम भयो, अनि अपलोड्स भनेको 611वटा भिडियो टोटल यो च्यानलमा अपलोड भएको छ। अघि मैले भने तपाईँहरूको सब्सक्राइबर भनेको लगभग 15 लाखभन्दा ज्यादा सब्सक्राइबर, तपाईँको एक वर्षमा तपाईँको 15 लाखभन्दा ज्यादा सब्सक्राइबर गेन गर्नु भनेको होइन, यो 15 लाख सब्सक्राइबर जोड्न सक्नु भनेको एकदम तपाईँको राम्रो, तपाईँको जुनै च्यानलले तपाईँको यति धेरै राम्ररी प्रगति गर्न सक्दैन है। यो च्यानलले एकदम राम्रो गर्नुभएको छ, उहाँलाई हामीले बधाई पनि दिनुपर्छ। नेपालमा बसेर यसरी चाहिँ एउटा भर्खरको +2 पढ्दै गरेको भाइले यस्तो राम्रो गर्नु भनेको एकदम राम्रो, भर्खर उहाँले +2 सक्नु भएको छ। तपाईँले अब यहाँनिर भ्युज हेर्न सक्नुहुन्छ, उहाँको 1 10 100 1000 10 लाख 10 लाख करोड 10 करोड लगभग 13 करोड उहाँको च्यानलमा जम्मा लगभग 13 करोड भ्युज आइसकेको छैन। उहाँले कन्ट्री युएस राख्नु भएको छ। यो च्यानल क्रिएट भनेको मैले अब अघि भनिहालेँ तपाईँलाई, यो भनेको उहाँले च्यानल क्रिएट गरेको डेट भयो होइन। अब तपाईँहरूलाई जस्तै मैले अब अरू पनि इन्फर्मेसन दिँदैछु, जस्तै उहाँको च्यानलको ऱ्याङ्किङ भनेको B+ रहेको छ होइन। यो चाहिँ उहाँको ऱ्याङ्किङ भयो। जस्तै कन्ट्री युएस राखेको कारणले गर्दाखेरि उहाँको युएसमा चाहिँ 3844 स्थानमा आउँछ भनेर देखाउँदैछ होइन। जस्तै अब तपाईँहरूलाई मैले यो टु बी ग्यामरको अर्निङ तपाईँहरूलाई मैले देखाउँदैछु। जस्तै एस्टिमेटेड मन्थली अर्निङ भनेको चाहिँ यो भाइको मन्थली अर्निङ यहाँनिर देखाउँदैछ होइन। जस्तै तपाईँको 2.27 भनेको लगभग मिनिमम पनि 3 लाख उहाँको होइन मन्थली इन्कम छ। तपाईँको 3 लाखभन्दा पनि तपाईँको ज्यादा हुन्छ है। जस्तै तपाईँको यो चाहिँ मिनिमम देखाएको, यो म्याक्सिमम देखाएको, मिनिमम र म्याक्सिमम मिल्दैन। तर अब हामी युट्युबमा काम गरिरहेको कारणले गर्दा होइन, हामीलाई युट्युब सम्बन्धी केही नलेज भएको कारणले गर्दा लगभग उहाँले तपाईँले एभरेजमा तपाईँको होइन 5 लाख 5 लाख 6 लाख होइन उहाँको मन्थली तपाईँको अर्निङ छ भनेर तपाईँहरूले लेखेर राख्दा हुन्छ तपाईँको है। जस्तो तपाईँको च्यानल खोलेको तपाईँको लगभग 14 महिनामा तपाईँको मन्थली 4-5 लाख आउनु अथवा 3 लाख आउनु भनेको तपाईँको हेर्नुहोस् त कति राम्रो छ। तपाईँको 3 लाख भनेको तपाईँको विदेशमा गएर कोरिया जापान जाँदा पनि तपाईँको कमाउन गाह्रो हुन्छ भने उहाँले चाहिँ होइन युट्युबमा यसरी चाहिँ राम्रो गरिराख्नु भएको छ। उहाँको यो भनेको मन्थली इन्कम भयो है। त्यसै गरी तपाईँहरूलाई मैले अब इयरली यहाँ चाहिँ उहाँको इयरली इन्कम देखाउँछ। यो भनेको इयरली एस्टिमेटेड इयरली अर्निङ देखाइरहेको छ। उहाँको इयरली अर्निङ भनेको तपाईँको लगभग 32 लाख भनेको छ। तपाईँको लगभग 32 लाख होइन, तपाईँको अहिले 14 महिनाको पिरियडमा लगभग उहाँले धेरै राम्रो अर्निङ गरिसक्नु भएको छ। 32 लाख तपाईँको मिनिमम भयो होइन। तपाईँको अझै गेमिङ च्यानल तपाईँको के हुन्छ भन्दा जस्तै तपाईँको यो गेमिङ च्यानलमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै मेन भनेको जस्तै तपाईँको युट्युबबाट अर्निङ आउने कुरा भइहाल्यो होइन, युट्युबले मन्थली दिने भइहाल्यो, यो भ्युजको आधारमा भयो, एडभर्टाइजको अनुसार भयो भने। त्यसै गरी तपाईँको जस्तै अब युट्युबमा जस्तै तपाईँको यसरी च्यानल धेरै राम्रो भइसके पछाडि जस्तै अब यो च्यानललाई के हुन्छ भन्दाखेरि स्पोन्सरहरू आउँछ होइन, स्पोन्सर गर्छ। त्यसै गरी तपाईँको लाइभ स्ट्रिम हुन्छ, लाइभ स्ट्रिमबाट आउँछ होइन, तपाईँ एप्स प्रमोटहरू हुन्छ होइन, त्यहाँबाट उहाँहरूले राम्रो गर्न सक्नुहुन्छ। जस्तै तपाईँको युट्युबमा जस्तो जति तपाईँको अर्निङ भएको छ होइन, यो युट्युबमा जति अर्निङ भएको छ तपाईँले यति बुझ्न सक्नुहुन्छ। योभन्दा अझै राम्रो तपाईँको चाहिँ लाइभ स्ट्रिमबाट, त्यसै गरी तपाईँको चाहिँ स्पोन्सरबाट होइन, त्यो एप्स प्रमोटहरूबाट तपाईँको अझै योभन्दा पनि राम्रो हुन्छ। जस्तै युट्युबले मात्र दिँदैन, तपाईँको चाहिँ स्पोन्सरहरूबाट, त्यसै गरी तपाईँको मैले भने लाइभ स्ट्रिमबाट पनि तपाईँको राम्रो अर्निङ हुन्छ। अब तपाईँहरूलाई मैले यो भयो एस्टिमेटेड मन्थली इन्कम देखाएँ, त्यसै गरी तपाईँलाई चाहिँ मैले इयरली इन्कम भने अब त्यसै गरी तपाईँहरूलाई मैले यो टु बी ग्यामरको डेली इन्कम के कति छ त भन्ने विषयमा तपाईँलाई त्यो पनि मैले अब जानकारी दिँदैछु। जस्तै तपाईँहरूलाई मैले अब डेली कति चाहिँ अर्निङ हुँदो रहेछ टु बी ग्यामरको भनेर तपाईँले थाहा पाउनु चाहनुहुन्छ भने तपाईँलाई मैले त्यो अब देखाउँदैछु। जस्तै तपाईँलाई मैले यो आज लाइभ देखिराख्नु भएको छ, यो लाइभ भनेको चाहिँ उहाँको आजको अर्निङ हो होइन। जस्तै यो आजको अर्निङ भर्खर तपाईँको यहाँनिर यो स्टार्टिङ हुँदैछ होइन। तपाईँको जस्तै अब हिजोको तपाईँहरूले अर्निङ देख्न सक्नुहुन्छ लगभग $186। यो तपाईँको भनेको फेरि मिनिमम है, तपाईँको यो हुँदैन, तपाईँको यो पनि हुँदैन, यो त्यति धेरै एकै दिन 3 लाख पनि हुँदैन। तर यसको बिचमा होइन तपाईँको लगभग 30% तपाईँको योभन्दा माथि तपाईँले राख्नुभयो भने तपाईँको ठ्याक्क हुन्छ। लगभग तपाईँको यहाँनिर $186 देखाएको छ भने लगभग तपाईँको उहाँको $300 तपाईँले एभरेजमा राख्न सक्नुहुन्छ। $300 भनेको तपाईँको लगभग 30,000 32 30 34,000 जति लगभग दिनमा तपाईँको उहाँको हुन्छ। तपाईँको एक दिनमा तपाईँको यहाँ हेर्नुहोस् $217 होइन, लगभग 25,000। ल तपाईँ एभरेजमा तपाईँको उहाँको डेली इन्कम भनेको 30,000 40,000 तपाईँको 50,000सम्म होइन तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। कहिले तपाईँको यस भ्युजको आधारमा हुन्छ, कहिले थोरै हुनसक्छ, तर तपाईँको नभएको पनि मिनिमम तपाईँको 20,000 तपाईँले राख्नुहोस् न। अनि तपाईँको 20,000 तपाईँको डेली इन्कम युट्युबबाट हुनु भनेको तपाईँको चान्चुने कुरा हो त। तपाईँ विचार गर्नुहोस् त। यसरी गेमिङ खेलेर हामीले युट्युबमा पनि हामीले भ्युज ल्याउन सक्यौँ, सब्सक्राइब गेन गर्न सक्यौँ, हामीले राम्रो कन्टेन्ट दिन सक्यौँ भने राम्रो गर्न सकिँदो रहेछ भन्ने कुरो तपाईँहरूले यहाँबाट बुझ्न सक्नुहुन्छ। जस्तै हाम्रो भाइले, जस्तै सन्देश तामाङ भाइले तपाईँको छोटो समयमा टुबी ग्यामरले तपाईँको यस्तो राम्रो गरिरहेको छ भने हामीले 14 महिनामा गर्न नसक्यौँ, तपाईँको 1.5 वर्ष 2 वर्ष लागे पनि तपाईँले राम्रो एउटा सब्सक्राइबर गेन गरेर तपाईँको च्यानल राम्रो ग्रो भइसकेपछि भ्युज राम्रो आउन थालिसकेपछि तपाईँको जति पनि त्यो 1-1.5 वर्ष तपाईँको लस भएको छ, त्यो लस भएको तपाईँले सबै कुराहरू तपाईँले के गर्न सक्नुहुन्छ त फुलफिल गर्न सक्नुहुन्छ, तर तपाईँलाई केही समय चाहिँ लाग्छ। यसरी तपाईँहरूले युट्युबमा आएर जस्तै टुबी ग्यामरले जस्तै तपाईँहरूले पनि होइन अर्निङ गर्न सक्नुहुन्छ। तर मैले पनि अघि पनि भने, तर हामीले मेहनत गर्नु पर्यो, मेहनत गर्नु छोड्नु भएन होइन, काम गर्नु पर्यो, काम गरेपछि तपाईँको सक्सेस नहुने भन्ने कुरै छैन। आज तपाईँलाई मैले टुबी युट्युब ग्यामरको अर्निङ कति हुँदो रहेछ डेली, त्यसै गरी मन्थली र इयरली कति इन्कम हुँदो रहेछ भन्ने विषयमा तपाईँलाई मैले भिडियो बनाएर जानकारी दिएँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, केही बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरी सहयोग गरिदिनु होला।